पाठ गर्ने कामहरू हिजो हामीले पहिलो अध्याय सकेका छौँ है त। अब त्यसै गरी आज दोस्रो अध्याय गरौँ है त। पहिलो अध्यायमा तपाईँलाई कहीँ कठिनाइ केहीहरू छ? ल, प्रथम अध्याय हामीले कहाँ पुगेका छौँ भन्नुहोस् त?
प्रथम अध्यायको 40 मन्त्र।
प्रथम अध्यायको 40मा पुग्यौँ है। ल, यसैबाट कन्टिन्यू गरौँ है त। 40 भनेपछि ल 40 पुग्यौँ हामी भनेपछि 40बाट सकिन आँटेको रहेछ। 40बाट त 42 त 43 रहेछ। ल ठिकै छ।
47 छ कि?
ठिक छ, हजुर, आउँदैछ। के छ खबर? आज बिहार छ, आज बिहार गएको म। आज होइन त्यहाँ।
ल अगाडि बढौँ है त।
गुरु यो 37 को माथिको एउटा एकचोटि त्यो भन्दै हुन्थ्यो।
हस्,
तस्मान नारहा के भन्ने त्यसलाई अब? 37
37को होइन माथिल्लो पख्नुहोस् ल।
37 37 37।
हस् हस् हस्, हुन्छ। ल 37को श्लोक मास्तो है त। अर्जुन उवाच है त। अर्जुन उवाच 35 र 36 रहेछ। 37 श्री भगवान उवाच। यहाँनिर भन्दै थियो, यही भन्नुभएको हो।
तस्मात्।
गुरु यो त तेस्रो अध्यायको गुरु तेस्रो अध्यायको हो यो।
तस्मान नारहा हो कि के भन्ने भन्नुभयो? तस्मान नारहा हो कि यसलाई भन्दाखेरि?
अध्याय 3 को चलिरहेको छ त्यो।
पख्नु पख्नु, तेस्रो, ल तेस्रो अध्यायमा आएछ त म, पख्नुहोस् है त। पहिलो अध्याय खोल्दैछु म, दोस्रो अध्याय पुग्यो, ल तेस्रोमा आएँ म। अब हेर्नुहोस्, 37 भन्नुभयो, म 37मा खोल्दैछु। ल मैले बुझेँ, अब भेटेँ मैले। तस्मान नारहा हो त्यो, तस्मान आरहा, तस्मान नारहा वयम महन्तुम धार्त राष्ट्रान स्वबान्धवान, यसरी भन्नुपर्छ है त। फेरि उच्चारण गरौँ त। तस्मान आरहा, तस्मान नारहा वयम महन्तुम धार्त राष्ट्रान स्वबान्धवान स्वजनमेहि कथा महत्वा सुखेन श्याम माधव, सुखेन श्याम माधव, यसरी है त। ल पढ्नुहोस् त, सबैजनालाई भन्नु है त। एकजनाले मलाई सहयोग गर्नुहोस्, जसले मलाई सोध्नुभयो उहाँले बोल्नुहोस् त। तस्मान आरहा वयम महन्तुम,
तस्मान नारहा वयं हन्तुं धार्तराष्ट्रान् स्वबान्धवान् स्वजनं हि कथं हत्वा सुखी नः श्याम माधव।
माधव। ल तस्मान नारहा वयम महन्तुम धार्तराष्ट्रान स्वबान्धवान स्वजनमहि कथम महत्वा सुखिन श्याम माधव। ल अरू कुनै अप्ठ्यारो छ, कठिनाइ छ केहीमा भन्नुहोस् त। धर्मे नष्टे कुलम कृष्ण मधर्मो विभवत्युत। ल यहाँ पनि सजिलो छ है त। अब अगाडि बढेँ म, 40 भयो, अब 41देखि सुरु गरौँ है त। आज को बोल्नुहुन्छ भन्नुहोस् त। पालै पालो गरौँ, चार पाँचवटा चार पाँचवटा गर्दै गयो भने सबैलाई समेट्न सकिन्छ है त। ल पहिलो वक्ता।
म बोल्छु गुरु।
हस् ल अधर्माभिभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रियः।
अधर्माभिभवत् कृष्ण प्रदूषन्ति कुलस्त्रियः।
स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णसंकरः।
स्त्रीषु दुष्टासु वार्ष्णेय
वार्ष्णेय जायते वर्णसंकरः।
जायते जायते वर्णसंकरः।
फेरि स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णसंकरः।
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 फेरि माथिको फेरि हेरौँ। अधर्माभिभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रियः।
अधर्माभिभवात् कृष्ण प्रदूषन्ति कुलस्त्रियः।
अधर्माभिभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रियः।
अधर्माभिभवात् कृष्ण प्रदूषन्ति कुलस्त्रियः।
स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णसंकरः।
स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णसंकरः।
संकरो नरकायैव कुलघ्नानां कुलस्य च।
शङ्करो नरकायैव
नरकायैव कुलघ्नानां कुलस्य च।
कुलघ्नानां कुलस्य च।
शङ्करो नरकायैव कुलघ्नानां कुलस्य च।
शङ्करो नरकायैव कुलघ्नानां कुलस्य च।
पतन्ति पितरो ह्येषां लुप्तपिण्डोदकक्रियः।
पतन्ति पितरो येषां लुप्तपिण्डोदकक्रिया।
पतन्ति पितरो ह्येषां लुप्तपिण्डोदकक्रियाः।
पतन्ति पितरो येषां लुप्तपिण्डोदकक्रियाः।
लुप्तपिण्डोदकक्रियाः। अर्को दोषै रेतैः है त, दोषै रेतैः, दोषै रेतैः कुलघ्नानां वर्णसङ्करकारकैः।
दोषैरैतैः कुलघ्नानां वर्णसङ्करकारकैः।
दोषैरेतैः कुलघ्नानां वर्णसङ्करकारकैः।
दोषैरैतैः कुलघ्नानां वर्णसङ्करकारकैः।
अलिकति मिलेको छैन, कैही भन्ने, कैही होइन, कैही, कैही, तैही, रेतैः, ल रेतैः भन्नुहोस् त, भन्नुहोस् न, दोषै रेतैः,
कैः। हजुर। दोषैरेतैः कुलघ्नानां वर्णसङ्करकारकैः।
दोषैरेतैः कुलघ्नानां वर्णसङ्करकारकैः।
दोषैरैतैः कुलघ्नानां वर्णसङ्करकारकैः।
ल उत्साद्यन्ते जातिधर्माः कुलधर्माश्च शाश्वताः।
उत्साद्यन्ते जातधर्माः कुलधर्माश्च शाश्वताः।
उत्साद्यन्ते जातिधर्माः कुलधर्माश्च शाश्वताः।
उत्साद्यन्ते जातिधर्माः कुलधर्माश्च शाश्वताः।
उत्सन्न कुलधर्माणां मनुष्याणां जनार्दन।
उत्सन्न कुलधर्माणां मनुष्याणां जनार्दन।
उत्सन्न कुलधर्माणां मनुष्याणां जनार्दन।
उत्सन्नं कुलधर्माणां मनुष्याणां जनार्दन।
नरके नियतं वासो भवतीत्यनुशुश्रुम।
नरके नियतं वासो भवतीत्यनुशुश्रुम।
नरके नियतं वासो भवतीत्यनुशुश्रुम। नुशुश्रुम
नरके नियतं वासो भवति
भवतीत्यनुशुश्रुम। नरके नियतं वासो भवतीत्यनुशुश्रुम।
नरके नियतं वासो भवति तेनुशुश्रुम।
अनुशुश्रुम भन्दाखेरि यहाँ सन्धि भएको छ। भवती इति अनुशुश्रुम, भवती इति अनुशुश्रुम तिनवटा शब्दलाई जोडेर भवती अनुशुश्रुम बनाएको छ है त।
हजुर। भवति भवति
यहाँ जोडेको छ, सन्धि गरेको छ।
भवति अनुशुश्रुम।
संस्कृतमा चाहिँ शब्द जोड्ने कामहरू भइरहन्छन् है त। एउटै शब्दलाई धेरैवटा शब्दलाई जोडेर एउटै शब्द बनाउने काम हुन्छ, संस्कृतमा त्यसो गरेको हुन्छ है त। यसको विशेषता त्यही छ, धेरैवटा शब्दलाई जोड्दा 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 गएर एउटै वाक्य एउटै शब्द बनाइन्छन्। धेरैवटा शब्द छ, लामो छ भने पनि एउटै बनाएर एउटा पन्नाको एक पन्नाभरिको एउटै शब्द पनि हुनसक्छ, अनि एक अनुच्छेदभरिको चाहिँ एउटै शब्द पनि हुनसक्छ। संस्कृतमा चाहिँ त्यस्तो हुन्छ है त।
हजुर हजुर हुन्छ।
एउटा पन्नाबाट पढ्न सुरु गर्यो, एउटा पन्नाबाट पढ्न सुरु गर्यो भने दोस्रो पन्नामा पनि एउटा शब्द सकिएको हुँदैन, त्यति लामा लामा पनि हुन्छन् है त। त्यसले गर्दा पढ्न अप्ठ्यारो हुन्छ।
हजुर हजुर
जस्तै यहाँ त श्लोकहरू छ, श्लोकहरूमा त त्यसरी भेटाउन सकिँदैन। अब निबन्धहरू ग्रन्थहरू हुन्छ नि, अरू अरू कुराहरू पढ्नु पर्यो भने चाहिँ एउटै शब्द चाहिँ लामो लामो पन्नामा अरू अरू पन्नामा पनि थपिएका हुन्छन् है त। त्यसरी लेखेको व्याख्याहरू त्यस्तो हुन्छ।
हजुर
ल त्यसरी पढ्नुपर्छ। अब हेरौँ त 45मा है त। अहो बत महत् पापं कर्तुं व्यवसिता वयम्।
हजुर। अहो बत महत्पापं कर्तुं व्यवसिता वयम्।
अहो बत महत् पापं कर्तुं व्यवसिता वयम्।
अहो बत महत्पापं कर्तुं व्यवसिता वयम्।
यद्राज्य सुखलोभेन हन्तुं स्वजनमुद्यताः।
यद्राज्ये सुखलोभेन हन्तुं स्वजनमुद्यताः।
यद्राज्य सुखलोभेन हन्तुं स्वजनमुद्यताः।
यद्राज्ये सुखलोभेन हन्तुं स्वजनमुद्यताः।
यद राज्य सुखलोभेन, आफ्नो यद यो राज्यको सुखको लोभले गर्दा, हेर्नु है त, सुख लोभेन, सुखको लोभद्वारा चाहिँ हन्तुम मार्नका लागि स्वजनम उद्यताः, कसलाई मार्नका लागि? स्वजन, आफ्ना बन्धु बान्धवहरू, स्व भनेको आफ्नो, जन भनेको मान्छे, आफन्तलाई मार्नका लागि चाहिँ उद्यताः उद्यत भएका छन् भनेर अर्थ गर्दैछ है त, व्याख्या गर्दैछ यहाँ, त्यस्तो अर्थ छ। ल अर्को हेरौँ। यदि माम प्रतिकार म शस्त्रं शस्त्रपाणयः।
यदि माम प्रतिकारमशस्त्रं शस्त्रपाणयः।
यदि माम प्रतिकार म शस्त्रं शस्त्रपाणयः।
यदि माम प्रतिकारमशस्त्रं शस्त्रपाणयः।
धार्तराष्ट्रारणे हन्युस् तन्मे क्षेमतरं भवेत्।
धार्तराष्ट्रारणे हन्युस्तन्मे क्षेमन्तरा भवेत्।
धार्तराष्ट्रारणे हन्युस्तन्मे क्षेमतरं भवेत्।
धार्तराष्ट्रारणे हन्युस्तन्मे क्षेमतरं भवेत्।
सञ्जय उवाच एवमुक्त्वार्जुनः सङ्ख्ये रथोपस्थ उपाविशत्।
सञ्जय उवाच एवमुक्त्वार्जुनः सङ्ख्ये रथोपस्थ उपाविशत्।
रथोपस्थ उपाविशत्। विसृज्य सशरं चापं शोक संविघ्नमानसः।
विसृज्य सशरं चापं शोकसंविघ्नमानसः।
विसृज्य सशरं चापं शोक संविघ्नमानसः।
विसृज्य सशरं चापं शोकसंविघ्नमानसः।
विघ्नमानसः। ओम तत्सद् इति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे अर्जुन विषाद योगो नाम प्रथमोऽध्यायः। ओम हरि ओम तत्सत्। ल पहिलो अध्याय सकियो।
ओम।
ल यहाँ कोही अप्ठ्यारो छ? पहिलो अध्यायमा कुनै श्लोकहरू अप्ठ्यारो कठिनाइ छ? हेर्नुहोस् त एकचोटि, कुनै अप्ठ्यारो छ भने म त्यसलाई वाचन गर्छु, फेरि अगाडि बढ्छु। ल अगाडि बढ्ने दोस्रो अध्यायहरू है त। दोस्रो अध्याय चाहिँ साङ्ख्य योगसँग सम्बन्धित रहेछ, साङ्ख्य योग छ दोस्रो। अब अर्को चाहिँ कर्मकाण्डीय हिसाबले पढ्नु पर्दा चाहिँ 15औं अध्याय चाहिँ पढ्दा राम्रो है त। 15औं अध्याय चाहिँ प्रायः पढिन्छ होइन। 15 अध्याय चाहिँ जस्तै कहीँ कहीँ गएर पढ्नु पर्यो भने चाहिँ एउटा अरू अध्याय पढ्न पाइएन भने नि 15 अध्याय चाहिँ पढ्ने चलन छ है त। 15 अध्यायलाई चाहिँ अलिकति फोकस गर्यो भने, त्यसलाई याद गर्नुभयो भने, अलिक मजाले पढ्नुभयो भने काम लाग्छ। कतै कतै कर्मकाण्डमा गइयो भने काम लाग्छ। ल अर्को सञ्जय उवाच हेर्नुहोस् त। अब अर्कोजना वक्ता आउनुहोस् है त।
गुरु म गाउँ गुरु।
हस् हुन्छ,
गुरु म गाइदिन्छु है सर ल।
ल बिस्तारै यसो गर्नुहोस् न, यसो गर्नु, तपाईँले तपाईँ पढ्नुहोस् अनि एकजना वक्तालाई वाचन गराउनुहोस्, सबभन्दा राम्रो।
हजुर।
दुईजनाले बोल्न पाइयो नि यति गर्दा।
ए हुन्छ गुरु।
ल
सञ्जय उवाच, एकजनाले भन्नुहोस् न त।
अब को बोल्नुहुन्छ भन्नुहोस् त।
मै भनौँ गुरु?
हस् हुन्छ।
सञ्जय उवाच
सञ्जय उवाच।
तन्तथा कृपयाविष्ट।
पुरै भन्नु न, एक लाइन पुरै।
ल मैले फेरि मेरो यो व्याकरण अनुसार मैले गर्ने बानी छ, त्यसमा चाहिँ अलिक उ गर्नु होला है त। तन्तथा हजुर
होइन, त्यो राम्रो हो, राम्रो हो त्यो, त्यसरी गर्ने त्यसरी नै हो।
तम तथा कृपयाभीष्ट,
तन्तथा म गाउँछु गुरु पहिला है त। तन्तथा कृपयाविष्टमश्रुपूर्णाकुलेक्षणम्
तम तथा कृपयाभीष्टमश्रुपूर्णाकुले क्षणम्
विषिदन्तमिदं वाक्यमुवाच मधुसूदनः।
विषीदन्तमिदं वाक्यमुवाच मधुसूदनः।
श्रीभगवानुवाच
श्रीभगवानुवाच
कुतस्त्वाकश्मलमिदं विषमे समुपस्थितम्
कुतस्त्वाकस्मलमिदं विषमे समुपस्थितम्
अनार्यजुष्टमस्वर्गमकीर्तिकरमर्जुन
अनार्यजुष्टमत्स्वर्ग्य मकीर्तिकरमर्जुन।
क्लैब्यं मास्मगमः पार्थ नैतत्त्वयुपपद्यते।
क्लैब्यं मा स्म गमः पार्थ नैतत् त्वय्युपपद्यते।
क्षुद्रं हृदय दौर्बल्यं त्यक्त्वा तिष्ठ परन्तप।
क्षुद्रं हृदये दौर्बल्यं त्यक्तोत्तिष्ठ परन्तप।
अर्जुन उवाच
अर्जुन उवाच।
कथं भीष्ममहं सङ्ख्ये द्रोणं च मधुसूदन।
कथं भीष्ममहं सङ्ख्ये द्रोणं च मधुसूदन।
इषुभिः प्रतियोत्स्यामि पूजार्हावरिसूदन।
इषुभिः प्रतियोत्स्यामि पूजार्हा वरिसूदन।
गुरून् हत्वा हि महानुभावान्।
गुरून् हत्वा हि महानुभावान्।
श्रेयो भोक्तुं भैक्षमपीह लोके।
श्रेयो भोक्तुं भैक्ष्यमपीह लोके।
हत्वार्थकामांस्तु गुरूनिहैव।
हत्वार्थकामास्तु गुरूनिहैव।
भुञ्जीय भोगान् रुधिरप्रदिग्धान्।
भुञ्जीय भोगान् रुधिरप्रगिद्धान्।
न चैतद्विद्मः कतरन्न गरियो।
न चैतद्विद्म कतरन्नो गरियो।
यद्वा जयेम यदि वा नो जयेयुः।
यद्वा जयेम यदि वा नो जयेयु।
यानेव हत्वा न जिजीविषाम।
यानेव हत्वा न जिजीविषामस्।
तेव स्थिताः प्रमुखे धार्तराष्ट्राः।
एव स्थिता प्रमुखे धार्तराष्ट्राः।
कार्पण्यदोषोपहतः स्वभावः।
कार्पण्यदोषोपहत स्वभाव।
पृच्छामि त्वां धर्मसम्मूढचेताः।
पृच्छामि त्वं धर्मसम्मूढचेताः।
यच्छ्रेयस्यान्निश्चितं ब्रूहि तन्मे।
यच्छ्रेयः स्यान्निश्चितं ब्रूहि तन्मे।
शिष्यस्तेऽहं साधि मां त्वां प्रपन्नम्।
शिष्यस्तेऽहं साधि मां त्वं प्रपन्नम्।
हजुर त गुरु भयो, अगाडि अरू बढौँ, हामीले मात्रै गाउँदा फेरि धेरै अगाडि जान।
ल होइन, राम्रो छ एकदम, तपाईँको राम्रो छ। ल अब अर्कोजना वक्ता आउनुहोस् त, को बोल्नुहुन्छ?
ल म बोल्छु गुरु।
ल, नहि प्रपश्यामि ममापनुद्याद।
कहाँ त्यहीँबाट अगाडि गऱ्यौँ कि सुरुबाटै गयौँ गुरु?
आठौँबाट नहि प्रपश्यामि ममानुपद्याद।
नहि प्रपश्यामि ममानुपद्दात्।
नहि प्रपश्यामि ममापनुद्याद।
नहि प्रपश्यामि ममानुपद्दात्।
नहि प्रपश्यामि ममापनुद्याद यच्छोकमुच्छोषणमिन्द्रियाणाम्। यसरी यच्छोकमुच्छोषणमिन्द्रियाणाम्।
यच्छोकमुचो षणमिन्द्रिय
षणमिन्द्रियाणाम् यच्छोकमुच्छोषणमिन्द्रियाणाम्। भन्नुहोस् त, यत् अलिकति अप्ठ्यारो छ।
यच्छोकमुचो षणमिन्द्रिय
षणमिन्द्रियाणाम्। ल फेरि हेर्नुहोस्, यच्छोकमुच्छोषणमिन्द्रियाणाम्।
यच्छोकमुच्छोषणमिन्द्रियाणाम्।
फेरि माथिको हेर्नुहोस्, नहि प्रपश्यामि ममापनुद्याद।
नहि प्रपश्यामि ममापनुद्यात्।
नहि प्रपश्यामि ममापनुद्याद
नहि प्रपश्यामि ममापनुद्यात्।
यच्छोकमुच्छोषणमिन्द्रियाणाम्।
यच्छोकमुच्छोषणमिन्द्रियाणाम्।
अवाप्य भूमा वसपत्नमृद्धम्।
अवाप्य भूमा वसपत्तमृदम्।
भूमा वसपत्नमृद्धम्। अवाप्य भूमा वसपत्नमृद्धम्।
अवाप्य भूमा वसपत्तमृदम्।
राज्यं सुराणामपि चाधिपत्यम्।
राज्यं सुराणामपि चाधिपत्यम्।
राज्यं सुराणामपि चाधिपत्यम्।
राज्यं सुराणामपि चाधिपत्यम्।
सञ्जय उवाच।
सञ्जय उवाच।
एवमुक्त्वा ऋषिकेशं गुडाकेशः परन्तप।
एवमुक्ता ऋषिकेशं गुडाकेशः परन्तपः।
न योत्स्य इति गोविन्द मुक्त्वा तूष्णीं बभूवः।
न योक्त्याम इति गोविन्द मुक्तां तूष्णीं बभूवः।
न योत्स्य इति गोविन्द मुक्त्वा तूष्णीं बभूवः।
न योक्त्या इति गोविन्द मुक्तां तूष्णी बभूवः।
न योत्स्य, न योत्स्य इति गोविन्द मुक्त्वा तूष्णीं बभूवः।
न योत्स्य इति गोविन्द मुक्ता तूष्णी बभूवः।
तूष्णीं है त, तूष्णीं थोप्ला पनि छ माथिपट्टि। अर्को हेर्नुहोस्, तमोवाच ऋषिकेशः प्रहसन्निव भारत।
तमुवाच ऋषिकेश प्रहसन्निव भारत।
तमोवाच ऋषिकेशः प्रहसन्निव भारत।
तमुवाच ऋषिकेश प्रहसन्निव भारत।
सेनयोरुभयोर्मध्ये विषीदन्तमिदं वचः।
सेनयोरुभयोर्मध्ये विषीदन्तमिदं वचः।
सेनयोरुभयोर्मध्ये विषीदन्तमिदं वचः।
सेनयोरुभयोर्मध्ये विषीदन्तमिदं वचः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
अर्को हेरौँ, अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश भाससे।
अशोच्यानन्व शोचस्तं प्रज्ञावादस्य भाससे।
प्रज्ञावादांश माथिपट्टि थोप्ला पनि छ, प्रज्ञावादांश भाससे यसरी है त। अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश भाससे।
अशोच्यानन्व शोचस्तं प्रज्ञावादांश भाससे।
गता, अर्को हेरौँ, गतासु न गतासुंश्च नानुशोचन्ति पण्डिताः।
गतासु न गतासुश्च नानुशोचन्ति पण्डिताः।
गतासु न गतासुंश्च नानुशोचन्ति पण्डिताः।
गतासु न गतासुंच नानुशोचन्ति पण्डिताः।
नानुशोचन्ति पण्डिताः। अर्को हेरौँ, न त्वेवाहं जातु नासं न त्वं नेमे जनाधिपाः।
न तेवाहं जातु नाशं न तं नेमो जनाधिपः।
नेमे, न त्वेवाहं जातु नासं न त्वं नेमे जनाधिपाः।
न तेवाहं जातु नाशं न तं नेमे जनाधिपः।
न चैव न भविष्यामः सर्वे वयमतः परम्।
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 देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा।
गुरु यसको बीचबीचमा के दिएको रहेछ? यसपछि यो कठोपनिषद 2:2-13 भनेर दिएछ त यसमा त।
ए त्यो चाहिँ कठोपनिषदको पनि अब जस्तै 2:2-13 भन्यो भने त्यो श्लोक चाहिँ कठोपनिषदको दोस्रो मण्डलको दोस्रो सूक्तको तेस्रो मन्त्र हो भनेर यसरी बताएको क्या। त्यो चाहिँ हो, त्यसरी बताउँछ होइन। त्यो चाहिँ अब बिचमा यसको अर्थ चाहिँ त्यहाँ पनि मिल्ने ओर्ने छ भनेर त्यो शास्त्रीय रूपमा तर्क गर्न खोजेको हो। त्यो पर्दैन, त्यसलाई छोडिदिनुहोस् है त।
ए हजुर हजुर, 13मा जाउँ।
ल, त्यो चाहिँ कठोपनिषदको श्लोक हो, त्यहाँ हालिदिएको व्याख्या गर्नका लागि, बुझाउनका लागि, यसको सपोर्टिभ कुराहरू त्यहाँ पनि छ भनेर दिएको हो क्या त्यो चाहिँ।
हजुर।
ल, देहिनोस्मिन् यथा देहे कौमारं यौवनं जरा।
देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा।
तथा देहान्तर प्राप्तिर्धीरस्तत्र न मुह्यति।
तथा देहान्तरप्राप्तिर्धीरतस्त्रं न मुच्यति।
तथा देहान्तर प्राप्तिर्धीरस्तत्र न मुह्यति।
तथा देहान्तर प्राप्तिर्धीरस्तत्र न मुच्यति।
तथा देहान्तर प्राप्तिर्धीरस्तत्र न मुह्यति।
तथा देहान्तर प्राप्तिर्धीरस्तत्र न मुच्यति।
न मुह्यति आदि ह छ, न मुह्यति।
न मुह्यति।
मात्रा स्पर्शास्तु कौन्तेय
मात्रा स्पर्शान्तु कौन्तेय।
भन्नुहोस् त।
मात्रा स्पर्शास्तु कौन्तेय।
मात्रा स्पर्शास्तु कौन्तेय।
शीतोष्ण सुख दुःखदाः।
शीतोष्ण सुख दुःखदा।
मात्रा स्पर्शास्तु कौन्तेय।
मात्रा स्पर्शास्तु कौन्तेय।
शीतोष्ण सुख दुःखदाः।
शीतोष्ण सुख दुःखदा।
आगमापायिनो नित्यास।
आगमापायिनो नित्यास।
तांस्तितिक्षस्व भारत।
तास्ति तिक्षस्व भारत।
तास होइन, ताम्स छ, माथि थोप्ला पनि छ, ताको माथि, ताको माथि थोप्ला ताम्स भयो है त। आगमापायिनो नित्यास।
आगमापायिनो नित्यास।
तांस्तितिक्षस्व भारत।
तास्ति तिष्ठस्व भारत।
तांस्तितिक्षस्व भारत।
तास्ति तिष्ठस्व भारत।
तांस तितिक्षस्व भारत। तांस तितिक्षस्व भारत। तांस तितिक्षस्व भारत। तांस तितिक्षस्व भारत।
तिष्ठस्व भारत।
यं हि न व्यथयन्त्येते।
यं हीनं व्यथयन्ते एते।
यं हि न व्यथयन्त्येते।
यं हीनं व्यथयन्ते ते।
पुरुषं पुरुषर्षभ।
पुरुषं पुरुषर्षभ।
समदुःख सुखं धीरं।
समदुःख सुखं धीरं।
समदुःख सुखं धीरं।
समदुःख सुख धीरं।
सोमृतत्वाय कल्पते।
सोमृतत्वाय कल्पते।
समदुःख सुखं धीरं।
समदुःख सुखं धीरं।
सोमृतत्वाय कल्पते।
सोमृतत्वाय कल्पते।
न सतो विद्यते भावो।
न सतो विद्यते भावो।
न भावो विद्यते सतः।
न भावो विद्यते सतः।
उभयोरपि दृष्टोऽन्तस्।
उभयोरपि दृष्टोऽन्तस्।
उभयोरपि दृष्टोऽन्तस्।
उभयोरपि दृष्टोऽन्तस्।
त्वनयोस्तत्त्वदर्शिभिः।
तनयोस्तदर्शिभिः।
उभयोरपि दृष्टोऽन्तस्।
उभयोरपि दृष्टोऽन्तस्।
उभयोरपि दृष्टोऽन्तस्।
उभयोरपि दृष्टोऽन्तस्।
त्वनयोस्तत्त्वदर्शिभिः।
तनयोस्तदर्शिभिः।
त्वनयोस्तत्त्वदर्शिभिः।
त्वनयोस्तत्त्वं दर्शिभिः।
अविनाशी तु तद्विद्धि।
अविनाशी तु तद्विद्धि।
अविनाशी तु तद्विद्धि।
अविनाशी तु तद्विद्धि।
येन सर्वमिदं ततम्।
येन सर्वमिदं ततम्।
येन सर्वमिदं ततम्।
येन सर्वमिदं ततम्।
विनाशमव्ययस्यास्य।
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 न कश्चित् कर्तुमर्हति।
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 कर्तुमर्हति। न कश्चित् भन्नुहोस् त, न कश्चित्
न कश्चित्
कर्तुमर्हति।
कर्तु
मर्हति।
कर्हति।
मर्हति। कर्तुमर्हति। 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 यसरी टुक्र्याएर भन्नुभयो भने सजिलो हुन्छ है त, नत्र फेरि अप्ठ्यारो हुन्छ। ल हेर्नुहोस् त, अब अर्को कोही बोल्नुहुन्छ?
म बोलु सर गुरु?
हुन्छ, बोल्नुहोस् त। ल सुरु गर है त मैले। अन्तवन्त इमे देहा
अन्तवन्त इमे देहा
नित्यस्योक्तः शरीरिणः।
गुरु ए अँ भेटी भेटी।
ल
सुरु गरिसक्यो त गुरु?
हजुर, दोस्रो अध्यायको 18औं श्लोक, दोस्रो अध्यायको 18औं श्लोक है त।
हजुर।
अन्तवन्त इमे देहा
अन्तवन्त इमे देहा
अन्तवन्त इमे देहा
नित्यस्योक्तः शरीरिणः
नित्य सुक्ता शरीरिण।
नित्यस्युक्ताः शरीरिणः
अनित्यस्योक्तः शरीरिणः
अनि
नित्यस्युक्ताः शरीरिणः
अनासीनो प्रमेयस्य
अनासीनो प्रमेयस्य।
अनाशिनी प्रमेयस्य
अनासीनो प्रमेयस्य।
अनासीनो प्रमेयस्य।
अनाशिनी प्रमेयस्य।
एकजना बोल्नुहोस् न, कसको पालो थियो?
तस मैले भने गुरु, अर्को गुरुले भन्नुभयो नि हुन्छ,
उहाँलाई मात्रै बोल्नुहोस् है। ठिकै छ अरे, पाले पालो गरौँ किनभने
अर्को गुरुले भन्नुभयो नि हुन्छ, के म पनि दोहोऱ्याइहाल्छु मुट गरेर।
ठिकै छ। त्यसो भयो भने किनभने दुईजना बोल्दाखेरि डिस्टर्ब, तपाईँहरूलाई नै डिस्टर्ब हुन्छ, सुन्नुहुन्छ है त।
गुरु, मैले यहाँ म्युट गरेर रहेछु, त्यही भएर त्यस्तो भएको।
ठिक छ, ठिक छ, पालो गरी गरी भन्दा हुन्छ है त। ल अहिले एकजनाले भन्नुहोस् अनि फेरि उहाँ गुरुले भन्नुहोस् न त है त। ल पालो गरी गरी भन्दा हुन्छ। ल हेर्नुहोस् त, अनासीनो प्रमेयस्य। ल अब दुईजनाको कम्पिटिसन फेरि बन्द भयो। ल एकजनाले भन्नुहोस् त ल गुरु।
हरिगुरुकै पालो भयो।
ल ल भन्नुहोस् भन्नुहोस्। ल हरिगुरु भन्नुहोस् त। खोइ त लु लु गुरु सुरु गरौँ त लु। अनासीनो प्रमेयस्य
अनासीनो प्रमेयस्य
तस्माद् युध्यस्व भारत।
तस्माद्युध्यस्व भारत।
अनासीनो प्रमेयस्य
अनासीनो प्रमेयस्य
तस्माद् युध्यस्व भारत।
तस्माद्युध्यस्व भारत।
तस्माद् युध्यस्व भारत।
तस्माद्युध्यस्व भारत।
भएन, युद्धो छैन त्यहाँ। तस्माद् युध्यस्व भारत।
तस्मात् युद्धोस्व भारत।
युद्धो छैन, युध्य। तस्माद् युध्य, तस्माद् युध्य स्व भारत।
तस्माद्युध्य तस्माद्युध्यस्व भारत।
तस्मा युद्धेषु भारत।
तस्माद् युध्यस्व भारत।
तस्मा युद्धस्व भारत।
तस्माद्युद्धोस्व भारत।
फेरि गल्ती भयो, फेरि गल्ती भयो।
युद्ध तस्मा तस्मा
तस्माद् युध्यस्व भारत।
तस्मा
तस्माद्युद्धोस्व भारत।
ल यसलाई सुधार गर्नुहोस् है त।
धुधस्व भारत।
तस्माद् युध्यस्व भारत।
धुधस्व तस्मा
तस्माद्युद्धोस्व।
धुधस्व भारत। एनं वेति हन्तारं।
अर्को हेरौँ। य एनं वेत्ति हन्तारं
एनं वेति हन्तारं यश्चैनं मन्येत हतं।
यश्चैनं मन्यते हतम्।
यश्चैनं
य एनं वेत्ति हन्तारं
मन्येते हतम्।
य एनं वेत्ति हन्तारं
य एनं वेति हन्तारं यश्चैनं
ये एनं वेत्ति हन्तारं।
यश्चैनं मन्यते हतम्।
मन्येत हतम्। उभौ तौ न विजानीतो न्यायं हन्ति न हयन्ते।
मैले भन्दा अगाडि बोल्दै हुनुहुन्छ, कसले बोल्दै हुनुहुन्छ कृपया म्युट गर्नुहोला।
हरिगुरुले म्युट गरे हुन्थ्यो भने आवाज आउन थाल्यो,
म्युट गर्नुहोला,
डिस्टर्ब भयो।
डिस्टर्ब भयो। ल अब अर्कोजनालाई भन्नुहोस् त, डिस्टर्ब आयो भने कृपया अर्को पालामा बोल्नुहोस् है त। आफ्नोबाट डिस्टर्ब छ भने
म्रियते वा कदापि न्यायं भुक्त्वा
कसले बोल्दै हुन्छ कृपया मैले नपढिकन नबोल्नु होला है त।
भवितावान् अभयम्। अजो नित्य शाश्वतयं पुराणो न हन्ते
ल को बोल्दै हुनुहुन्छ कृपया?
हन्यामने।
मनोज गुरुको म्युट भएन है।
ल मनोज गुरु कृपया
मनोज गुरु म्युट गर्नु।
मैले भन्दा अगाडि पढ्नु भयो भने त राम्रो भएन, आफै पढ्दा पनि भइहाल्छ है त। ल म्युट गर्नु होला अनि पढ्नु होला, केही फरक पर्दैन, तर मैले भन्दा अगाडि पढ्नु भने चाहिँ अरूलाई डिस्टर्ब हुन्छ है त।
ल म यहाँ भर्खर उभौमा पुग्दैछु, तपाईँले पर पुगेर ए दोस्रो पनि सकिसक्नुभयो नि त त्यहाँ। ल हेर्नुहोस् त, य एनं वेत्ति हन्तारम। ल बोल्नुहोस् त।
ल म हुन्छु।
हस्, य एनं वेत्ति हन्तारम
य एनं वेत्ति हन्तारं
यश्चैनं मन्यते हतम्
यश्चैनं मन्यते हतम्
उभौ तौ न विजानीतो
उभौ तौ न विजानीतो
उभौ तौ न विजानीतो
उभौ तौ न विजानीतो
नायं हन्ति न हन्यते
नायं हन्ति न हन्यते
उभौ तौ न विजानीतो
उभौ तौ न विजानीतो
नायं हन्ति न हन्यते।
नायं हन्ति न हन्यते।
ल यहाँ त अलिकति अर्कै छन्दको श्लोक छ, यसलाई अर्कै तरिकाले गाउनुपर्छ है त। न जायते म्रियते वा कदाचित्
न जायते म्रियते वा कदाचिन्
कदाचित् नायं भूत्वा भविता वा न भूयः
नायं भूता भविता वा न भूयः
नायं भूत्वा भविता वा न भूयः
नायं भूत्वा भविता वा न भूयः।
भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो।
अजो नित्यं शाश्वतोऽयं पुराणो
नित्यः छ, नित्यः नित्यं छैन। अजो नित्यः शाश्वतोऽयं पुराणो
अजो नित्यः शाश्वतोऽयं पुराणो
न हन्यते हन्यमाने शरीरे।
न हन्यते हन्यमाने शरीरे।
ल अर्को, वेदा विनाशिनं नित्यं
वेदाविनाशिनं नित्यं
एन मजम ए नित्यमदेखि वेदा विनाशिनं नित्यं
वेदाविनाशिनं नित्यं
य एन मजमव्ययम्।
य एनमजमव्ययम्।
ए पनि दीर्घ हुन्छ है त, ए पनि दीर्घ बोल्नुपर्छ, दीर्घ 2 सेकेन्ड लाउनुपर्छ। य एन मजमव्ययम्।
य एनमजमव्ययम्।
कथं स पुरुषः पार्थ
कथं स पुरुषः पार्थ
कं घातयति हन्ति किं हन्ति कं
कं घातयति हन्तिकम्।
कं घातयति हन्ति कं। कथं स पुरुषः पार्थ
कथं स पुरुषः पार्थ
कं घातयति हन्ति कम्।
कं घातयति हन्तिकम्।
अर्को श्लोक हेरौँ, फेरि यहाँनिर आयो अर्को, वासांसि जीर्णानि यथा विहाय
वासांसि जीर्णानि यथा विहाय
वासांसि जीर्णानि यथा विहाय
वासांसि जीर्णानि यथा विहाय
नवानि गृह्णाति नरोपराणि
नवानि गृह्णाति नरोपराणि
तथा शरीराणि विहाय जीर्णान्
तथा शरीराणि विहाय जीर्णा
यन्यानि संयाति नवानि देहि
न्यन्यानि संयाति नवानि देहि
यन्यानि संयाति नवानि देहि।
न्यन्यानि संयाति नवानि देहि।
संयानी संयाति नभए संयाति भन्दा पनि हुन्छ है त। त्यो संयोगमा
संयाति
माथिपट्टि अनुस्वार लागेको छ भने त्यसलाई सम भन्नुपर्छ है त। तपाईँले भनेको उच्चारण पनि ठिक छ, तपाईँले भनेको उच्चारण ठिक छ, किनभने त्यो अर्को रूप हो, तपाईँले विकल्पको रूप, जस्तै संस्कृतमा चाहिँ एउटा शब्द छ भने त्यसलाई विकल्पका रूपहरू अरू अरू पनि भन्छन् क्या।
संयाति हजुर।
जस्तै यहाँ संयाति छ भने तपाईँले जुन भन्नुभयो आदि य संयाति भन्नुभयो भने चाहिँ आदि य स छ अनि आदि य छ अनि फेरि याति छ, त्यस्तो अवस्थामा चाहिँ संयाति भन्नुपर्छ।
ए
तपाईँले भनेको विकल्पको रूप, जस्तै यो एउटा शब्द संयाति शब्द बन्छ, यसको रूपमा अर्को पनि शब्द बन्छ क्या, दुईटा शब्द हुन्छ, संयाति पनि शब्द हुन्छ।
यो हजुर।
तपाईँले विकल्पको रूप प्रयोग गर्नु त्यो पनि ठिक छ, त्यो गलत चाहिँ होइन।
ए
तर पनि भन्दाखेरि जस्तै यो माथि थोप्ला लागेको छ भने संयाति भन्नुपर्छ है त।
हजुर, मतिर जानु पर्यो त्यो।
त्यो म भन्नुपर्छ त्यसलाई चाहिँ, जहिले अनुसार चाहिँ म उच्चारण हुन्छ। तर तपाईँले भनेको ठिक छ, त्यो उच्चारण संयाति भन्दा पनि पाइयो त्यसलाई चाहिँ पाउन चाहिँ है त। त्यही पनि मैले संयाति भन्दा भयो अथवा संयाति भन्दा पनि पाइयो।
संयाति भन्नु पर्यो।
तर मैले सङ्केत गर्न खोजेको चाहिँ त्यस्तो ठाउँमा त्यसरी नबिर्सिनु होला भन्नलाई मात्रै भनेको मैले है त।
हजुर, हो गुरु।
ल, त्यो दुइटै रूप प्रयोग गर्न पाइन्छ। यहाँ चाहिँ संयाति लेखे पनि संयाति लेख्न पनि पाइन्छ यहाँ।
हजुर हजुर
ल, अर्को हेरौँ है त। नैनं छिन्दन्ति शस्त्राणि
हजुर। नैनं छिन्दन्ति शस्त्राणि
नैनं दहति पावकः
नैनं दहति पावकः
न चैनं क्लेदयन्त्यापो
न चैनं क्लेदयन्त्यापो
न शोषयति मारुतः
न शोषायति मारुतः
न शोषयति मारुतः।
न शोषायति मारुतः।
यसले सबै आत्माको कुरा गर्दैछ है त। सबै नैनम छिन्दन्ति शस्त्राणि, त्यो आत्मालाई चाहिँ शस्त्रहरूले, शस्त्राणि भनेको शस्त्रहरूले छिन्दन्ति, टुक्र्याउन सक्दैन। नैनम दहति पावकः, आगोले पनि त्यसलाई जलाएर खरानी बनाउन सक्दैन।
हजुर
न चैनम क्लेदयन्त्यापो होइन, पानीहरूले पनि भिजाउन सक्दैन त्यसलाई, मारुत हावाले पनि त्यसलाई के गर्न सक्दैन, सुकाउन सक्दैन। हो, यस्तो खालको कुरा गर्दैछ है त। ल, अब हेरौँ।
हजुर।
न चैनम क्लेदयन्त्यापो न शोषयति मारुतः
न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः।
अच्छेद्योऽयमदाह्योऽयम्
अच्छेद्योद यमाद्यो
अच्छेद्योऽयमदाह्योऽयम्
अच्छेद्यो यमद्याहोयो
अच्छेद्योऽयमदाह्योऽयम्
अच्छेद्यो यमद्याहोयम्
अक्लेद्यो शोष्य एव च।
अक्लेद्यो शोष्य एव च।
अच्छेद्योऽयमदाह्योऽयम्
अच्छेद्यो यम दाह्योयम्
अच्छेद्योऽयमदाह्योऽयम्
अच्छेद्यो यम दाह्योयम्
अक्लेद्यो शोष्य एव च।
अक्लेद्यो शोष्य एव च।
नित्यः सर्वगतः स्थाणु
नित्यः सर्वगतः स्याणु
स्थाणु स्थ छ त्यहाँ। नित्यः सर्वगतः स्थाणु
ए नित्यः सर्वगतस्थाणु
रचलोऽयं सनातनः।
रचलोऽयं सनातनः।
नित्यः सर्वगतः स्थाणु
नित्यः सर्वगतः स्थाणु
रचलोऽयं सनातनः।
रचलोऽयं सनातनः।
अव्यक्तो
साउन्ड डिस्टर्ब भयो गुरु बिचमा,
क्लियर आएन गुरु, यो 25 नम्बरको। ए
साउन्ड उ भयो, नेटवर्क
गयो जस्तो।
नेटवर्कमा प्रब्लम भयो
ल ठिक छ। अव्यक्तो ल हुन्छ खै त
गुरु, क्लियर छैन अझै।
अब आइरहेछ आइरहेछ।
आयो। ल ठिक छ।
आयो।
अव्यक्तो यम चिन्त्योयम
अव्यक्त।
अव्यक्तोयम चित्योयम, अर्को गुरु भन्दै हुनुहुन्छ, भन्नु भन्नु गुरु।
अव्यक्तो यम चिन्त्योयम
अव्यक्त्योयम चिन्त्योयम
अव्यक्तो यम चिन्त्योयम
अव्यक्त्योयम चिन्त्योयम
अवेकार्योयमुच्यते
अविकार्योयमुच्यते
यमुच्यते अवेकार्योयमुच्यते।
अविकार्योयमुच्यते।
तस्माद् एवं विदित्वैनं
तस्मादेवं विदित्वेनं
तस्माद् एवं विदित्वैनं
तस्मादेवं विदित्वेनं
तस्माद् एवं विदित्वैनं
तस्मादेवं विदित्वेनं
नानुशोचितुमर्हसि।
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 अथ चैनं नित्यजातं
अथ चैनं नित्यजातं
नित्यं वा मन्यसे मृतं
नित्यं वा मन्यसे मृतं
तथापि त्वं महाबाहो
तथापि तं महाबाहो
नैवं शोचितुमर्हसि।
नैनं शोचितुमर्हसि।
नैवं शोचितुमर्हसि।
ए बहु गुरु, यहाँ न छ मेरो बुकमा।
हजुर, नैवं शोचितुमर्हसि, नैनं पनि हुन्छ हुन त। नैनं शोचितुमर्हसि।
नैनं शोचितुमर्हसि।
जातस्य हि ध्रुवोर्मृत्युर्,
जातस्य हि ध्रुवोर्मृत्यु।
मृत्युर् भन्नुपर्छ, त्यहाँ रेफ पनि तान्ने। जातस्य हि ध्रुवोर्मृत्युर्
जातस्य हि ध्रुवोर्मृत्यु
ध्रुवं जन्म मृतस्य च
ध्रुवं जन्म मृतस्य च
तस्मादपरिहार्योर्थे
तस्माद् परिहार्योर्थे
तस्मादपरिहार्योर्थे
तस्माद् परिहार्योर्थे
न त्वं शोचितुमर्हसि।
न तं शोचितुमर्हसि।
अव्यक्तादीनि भूतानि
अव्यक्तादीनि भूतानि
व्यक्तमध्यानि भारत।
व्यक्तमध्यानि भारत।
अव्यक्तादीनि भूतानि
अव्यक्तानि भूतानि
अव्यक्तादीनि भूतानि
अव्यक्तादीनि भूतानि
व्यक्तमध्यानि भारत।
व्यक्तमध्यानि भारत।
अव्यक्त निधनान्येव
अव्यक्त निधनान्येव
तत्र का परिदेवना।
तत्र का परिदेवना।
अर्को आश्चर्यवत् पश्यति कश्चिदेन।
आश्चर्यवत् पश्यति कश्चिदेनम्।
आश्चर्यवत् पश्यति कश्चिदेनम्।
आश्चर्यवत् पश्यति कश्चिदेनम्।
आश्चर्यवद् वदति आश्चर्यवद् वदति तथैव चान्यः।
आश्चर्यवद् वदति तथैव चान्य।
आश्चर्यवच्चैनमन्यः शृणोति।
आश्चर्यवत्से न मन्यः शृणोति।
आश्चर्यवच्चैनमन्यः शृणोति।
आश्चर्यवच्चे न मन्यः शृणोति।
श्रुत्वाप्येनं वेद न चैव कश्चित्।
श्रुत्यापयेन वेदं न चैव कश्चित्।
श्रुत्वाप्येनं वेद न चैव कश्चित्।
श्रुत्वापयेन वेद न चैव कश्चित्।
श्रुत्वाप्येनं वेद न चैव कश्चित्।
श्रुताप्ययेन वेद न चैव कश्चित्।
श्रुत्वाप्येनं वेद, श्रुत्वाप्येनं वेद प्येनं, श्रुत्वाप्येनं
श्रुत्वाप्येनं श्रुत्वाप्येनं वेद न चैव कश्चित्।
श्रुत्वाप्येनं वेद न चैव कश्चित्।
हजुर, श्रुतापयेन
प्येनं, श्रुत्वाप्येनं, श्रुत्वा प्येनम, आदि आदि गर्नु भने सजिलो हुन्छ।
श्रुतापेनं श्रुतापेन
श्रुत्वा, श्रुत्वा प्येनम, प्येनम, श्रुत्वा
श्रुत्वा श्रुत्वा श्रुत्वापेनं पयेनं श्रुत्वापयेन श्रुत्वा श्रुत्वा
भन्नुहोस् त, श्रुत्वा, श्रुत्वा, श्रुत्वा
श्रुत्वा
प्येनम,
पेनं
श्रुत्वा
श्रुत्वा
प्येनम,
पेनं
श्रुत्वा
श्रुत्वा
प्येनम।
पेनं
अब श्रुत्वा प्येनं वेद न चैव कश्चित्।
श्रुत्वा पेन वेद न चैव कश्चित्।
श्रुत्वा प्येनं वेद, श्रुत्वा प्येनं वेद न चैव कश्चित्।
श्रुत्वाप्येनं वेद न चैव कश्चित्।
यसरी श्रुत्वा प्येनं वेद, न चैव कश्चित्।
श्रुत्वाप्यनं वेद न चैव कश्चित्।
ल कति राम्रो अहिले भयो। श्रुत्वाप्यनं वेद न चैव कश्चित्।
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 ल अर्को हेरौँ ने। देहि नित्यमवध्योऽयं।
देहि नित्यमवध्येयं।
देहि नित्यमवध्योऽयं।
देहि नित्यमवध्योऽयं।
देहे सर्वस्य भारत।
देहे सर्वस्य भारत।
तस्मात् सर्वाणि भूतानि।
तस्मात् सर्वाणि भूतानि।
न त्वं शोचितुमर्हसि।
न तं शोचितुमर्हसि।
अर्को हेरौँ। स्वधर्ममपि चावेक्ष्य।
स्वधर्ममपि चावेक्ष्य।
न विकल्पितुमर्हसि।
न विकल्पितुमर्हसि।
न विकम्पितुमर्हसि।
न विकम्पितुमर्हसि।
न विकम्पितुमर्हसि।
न विकम्पितुमर्हसि।
धर्म्याद्धि युद्धात् श्रेयोन् पनि है त।
धर्मादि युद्धाच्योन्।
धर्म्याद्धि युद्धात् श्रेयोन्।
धर्म्यादि युद्धाच्छ्रेयन्।
धर्म्याद्धि युद्धात् श्रेयोन्।
धर्म्यादि युद्धाच्छ्रेयन्।
युद्धाच्छ्रेयोन्। धर्म्याद्धि युद्धाच्छ्रेयोन्।
धर्म्यादि
युद्धाच्छ्रेयोन्।
युद्धाश्रेयोन्।
श्रेयोन् यच्च त्रेयस्य न विद्यते।
यत् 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 क्षेत्रिष्यन्।
ल यसरी है त। यसरी धर्म्याद्धि युद्धाश्रेयोन् यत् अनि फेरि क्षत्रियस्य न विद्यते, यसरी चाहिँ हुन्छ। त्यो यत् पनि तान्नुपर्छ है त, यहाँ अलिक अप्ठ्यारो छ। धर्म्याद्धि युद्धाश्रेयोन् यत्।
धर्म्यादि युद्धाश्रेयोन्यत्।
धर्म्याद्धि
धर्म्यादि
युद्धाश्रेयोन्।
युद्धाश्रेयोयन्।
युद्धाश्रेयोन्। युद्धाश्रेयोन्।
युद्धाश्रेयोयन्।
श्रेयोन् श्रेयोन् युद्धाश्रेयोन्।
युद्धाश्रेयो श्रेयोयन्।
युद्धाश्रेयोन् श्रेयोन्।
युद्धाश्रेयोन्।
धर्म्याद्धि युद्धाश्रेयोन्।
धर्म्यादि युद्धाश्रेयोन्।
यत् क्षत्रियस्य न विद्यते।
यत् क्षत्रियस्य न विद्यते।
धर्म्याद्धि युद्धाश्रेयोन् यत् धर्म्याद्धि युद्धाश्रेयोन् यत्।
धर्म्यादि युद्धाश्रेयोन् यत्।
क्षत्रियस्य न विद्यते।
क्षत्रियस्य न विद्यते।
धर्म्याद्धि युद्धाश्रेयोन् यत्।
धर्म्यादि युद्धाश्रेयोन् यत्।
क्षत्रियस्य न विद्यते।
क्षत्रियस्य न विद्यते।
ल यहीँनिर टुङ्ग्याइदिउँ, यो अलिक अप्ठ्यारो छ, यहाँसम्म तपाईँहरूले अभ्यास गर्नु होला है त। यहाँभन्दा अगाडि नबढौँ, यहाँसम्म यो अलिकति सबभन्दा अप्ठ्यारो यहाँसम्मको यही श्लोक छ, तपाईँहरूलाई अलिकति अप्ठ्यारो हुन्छ, यसलाई चाहिँ अलिकति अभ्यास गर्नु होला है त। त्यसो गर्दा भोलि फेरि 31बाटै सुरु गर्नुपर्छ है त।
हुन्छ गुरु, हुन्छ।
ल ल ल त्यही गरौँ, भोलिदेखि फेरि त्यहीँबाट 31बाटै दोहोऱ्याउनुपर्छ, सजिलो हुन्छ। त्यसो गरेर तपाईँहरूलाई पनि अभ्यास गर्नु होला यसलाई। ल सबैजना शुभरात्रि, नमो नमः।
नमो नमः गुरु, शुभरात्रि।
ल अभ्यास गर्नुहोस् है त, अभ्यास चाहिँ गर्दै गर्नुपर्छ है त।
हस् गुरुदेव, हस्।
ल हस्।
अभ्यास नहुने भयो हरिगुरु।
खै
खालि हुन्छ हस् भन्ने कुरो मात्र हो, यहाँ त अभ्यास त यस्तै हो। यो बुढेसकालमा रहर हो।
होइन, बच्चामा फिल्म हेरे जस्तै भएको छ, रमाइलो भएको छ।
त्यही त्यो एकदम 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 रहर लागेर यस्तै हो रहरको।
अनि फेरि हामी नेवार समुदायमा खालि त्यो अर्को अर्को विधा मात्रै पढ्छौँ क्या, यो तन्त्र र मन्त्र दुईटा विधामा, यो चाहिँ मन्त्र विधा तन्त्र विधा दुईटा हुन्छ।
अँ
म चाहिँ यतातिर छिरेको के हुँदो रहेछ भनेर नेवारहरूको चाहिँ।
नाइ नाइ, ठिकै छ, ठिकै छ गुरु, धेरै राम्रो गर्नुभएको छ। होइन, अब दुइटै अब यो एउटा जानेपछि अर्को पनि त अब त्यतातिर गइहालिन्छ नि पछि, के छ र, तन्त्र विधातिर पनि गइन्छ।
यो त मास्टर त यही हो, अर्को त अब त्यो समायोजन गर्ने कुरा हो त्यो अर्को त।
हजुर हजुर, त्यही त नि।
हाम्रो यहाँ एउटा जोशी हुनुहुन्थ्यो, कता अस्तिसम्म त यहाँ हराउनु भयो।
हुनुहुन्थ्यो, थाहै भएन है।
एउटा जोशी हुनुहुन्थ्यो, मैले देखिरहेको थिएँ, हिजो देखिन्न फेरि।
ए
जोशी भनेको त रैथाने पण्डित पुरेत हो नि त नेवारको।
हजुर हजुर हजुर।
उहाँ पनि यता आउनुभएको थियो, मैले टिप्नु चाहिँ नम्बर टिपेँ। उहाँहरूको त वंशाणुगत पेसा हो नि जोशी, हाम्रो नेवारको जोशी राजोपाध्याय भन्नेहरू।
ए अँ, बङ्साणो बङ्साणो हजुर। अँ, राजोपाध्यायहरू हजुर।
उहाँ देखेँ तर अहिले बिचमा देखिरहेको छुइनँ फेरि यहाँ। मैले टिप्नु
उहाँहरूको हरिगुरु, जस्तै अब जोशी हुनुभयो, राजोपाध्याय हुनुभयो होइन, उहाँहरूको विवाह चाहिँ कोसँग हुन्छ गुरु?
हजुर हजुर हजुर
जस्तै जोशी हुनुभयो नि त ब्राह्मणहरू, नेवारहरूको ब्राह्मण होइन, राजोपाध्याय हुनुभयो होइन, उहाँहरूको बिहे गर्ने आफै आफैमा गर्छन् कि के गर्छन्?
हजुर। यसो छ नि, जस्तै उदाहरण म नजिकबाट उदाहरण दिएँ, जस्तै श्रेष्ठ लेखियो नि, श्रेष्ठभित्र जसरी उदाहरणको लागि राजोपाध्याय भन्नु नि, जस्तै श्रेष्ठ पनि हाम्रो 5 थरे 6 थरे श्रेष्ठहरू भन्ने जुन छ नि, त्यसै राजोपाध्याय पनि हाम्रो 326 थरीभित्र उहाँहरू आफैले छुट्याउनुहुन्छ क्या।
अँ ए अच्छा अच्छा अँ
जम्मा 326 थरी हो हाम्रो नेवारभित्रमा, राजोपाध्यायभित्र त्यो भित्र गएर हामीले बुझ्न अलिक गाह्रो हुन्छ।
अँ।
र त्यो भित्र पनि व्यवहार चल्ने जोशी, जस्तै राजोपाध्याय अनि गुबाजु, शाक्य पनि मान्छ त्यो भित्र छ।
जस्तै जस्तै मैले
त्यो भित्रभित्र पनि अर्को उपजातिहरू छन्।
ए उपजातिसँग विवाह हुन्छ र?
हजुर, उपजाति भन्दा नि जस्तै हाम्रो श्रेष्ठमा नहुनुपर्ने नि, श्रेष्ठमा नि 5 थरे 4 थरे भन्ने, जस्तै हाम्रो मानन्धर भन्ने एउटा के भन्ने हुन्थ्यो, भित्र उहाँहरूले छान्नुहुन्छ फेरि।
ए ठिक ठिक,
जस 326 भित्र उहाँहरूले छुट्याएर गर्नुहुन्छ। हाम्रो अहिले 26 भनेको अहिले 28 भनेका छन् एउटा त्यही खोजकर्मीले, खै के के
त्यही त नि, जे भयो नि उनीहरूको आफ्नो बाहुनभित्रै होला होइन, त्यही त होला नि।
हो। तर त्यो भित्र चाहिँ ऊ छुट्याउँछ, जस्तै जातबाट थर छुट्याएर,
हजुर हजुर हजुर।
जात त राजोपाध्याय भयो, त्यो भित्र थर उपथरहरू हुन्छन् नि।
ए त्यही त, उपथरहरू हजुर, त्यही त।
खड्गीले कसाई लेख्दा लेख्दै कसाई कसाईभित्र नहुँदा साई लेखेर बिहे गरे जस्तै हो।
हो हो। गुरुको भोजन भयो गुरु? हरिगुरुको भोजन।
भइसक्यो।
ए मेरो त बाँकी छ गुरु, ल हस् त अब, ल गुड नाइट, ल शुभरात्रि।
ओम नमः, शुभरात्रि।